Hi everyone, I am Prakash. आज तपाईहरुमाझ एउटा भिडियो ट्युटोरियल लिएर आएको छु, जुन भिडियोबाट तपाईहरुलाई म जानकारी गराउन चाहिरहेको छु एडोब फोटोसप 7.0। यो देख्नु भएको छ आइस्कोन, यो आँखाको चित्र गरेको यो सफ्टवेयरबाट, यो सफ्टबाट जुन एडोब फोटोसप 7.0 यहाँ देख्नु भएको छ, योबाट पिपी साइजको फोटो कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई म देखाउन गइराखेको छु। ध्यान दिएर सुन्नुहोला। बिगिनर तपाईहरु सिकारु हुनुहुन्छ, कम्प्युटर छ, ल्यापटप छ, तर फोटोहरुको ब्याकग्राउन्ड चेन्ज गर्नेदेखि लिएर हरेक कुराहरू गर्न चाहनुहुन्छ, तर यदि ज्ञान छैन भने तपाईहरुलाई पक्कै पनि यो भिडियोले गाइडेन्स गर्नेछ, केही कुरा सिक्नुहुनेछ भन्ने मलाई आशा छ। र त्योभन्दा पहिले मेरो यो च्यानललाई अल इन वान भन्ने यो च्यानललाई अल इन वान NEP भन्ने छ, यो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्लिज सब्स्क्राइब गरिदिनु होला। ल म तपाईहरुलाई यो खोल्दैछु, फोटोसप खुलिराखेको छ। टोटल्ली एउटा पिपी साइजको फोटो बनाएर देखाउनेछु, तपाई ध्यान दिएर हेर्नुहोला। यो खुलिसकेको छ पिपी, यो एप्स खुलिसकेको छ, यो सफ्टवेयर खुलिसकेको छ, एडोब फोटोसप 7.0 हो यो। हेर्नुहोस्, यो खुलिसकेपछि दुईवटा तरिकाबाट यहाँ हामीले फोटो इन्सर्ट गर्न सक्छौँ, यहाँ लिन सक्छौँ। एउटा छ यहाँ डबल क्लिक गर्नुभयो भने पनि तपाईले फोटो लिन सक्नुहुन्छ, र अर्को छ यहाँ फाइलमा गएर ओपन गरेर पनि लिन सक्नुहुन्छ। तपाई जुन तरिकाले पनि लिन सक्नुहुन्छ। मलाई डबल क्लिक गरेर मैले यो फोटो लिएँ। हेर्नुहोस्, यो फोटोको म ब्याकग्राउन्ड चेन्ज गरेर देखाइदिन्छु। यो ब्याकग्राउन्ड चेन्ज गरेर टोटल्ली यो ब्याकग्राउन्ड चेन्ज गरेर पिपी साइजको पासपोर्ट साइजको फोटो कसरी बनाउने भनेर म तपाईलाई देखाउँछु। ध्यान दिएर सुन्नुहोला। हेर्नुहोस्, म टुलको बारेमा पनि केही छोटो जानकारी दिन्छु। यो यहाँ टुल देख्नुभएको छ, यहाँ धेरै टुलहरू छन्। सर्टकटली म तपाईलाई जुन काम लाग्छ बेसिकल्ली टुलहरू म सिकाउन गएको छु। हेर्नुहोस्, यो क्रोप टुल हो, तपाईले यसलाई क्रोप गर्दाखेरि यो काम लाग्छ। यहाँ छ यो तपाईको यो पेन टुल हो, यो ब्रस टुल छ, अनि यहाँ छ हिस्टोरी ब्रस टुल छ, अनि पेन बकेट टुल छ, अनि यस पछाडि छ तपाईको डगर टुल छ, अनि ट्याक्स टुल छ, यो ट्याक्स हामी लेख्न सक्छौँ। त्यस पछाडि यहाँ छ ब्लोर टुल छ, ब्लोर गर्न मिल्छ। अनि त्यस पछाडि यहाँबाट छ इरेजर टुल मेटाउनुको लागि, क्लोन टु स्टेम छ, अनि धेरै टुलहरू छन्। म तपाईलाई जुन टुल काम लाग्छ त्यो मात्र म बताउँछु, ध्यान दिएर सुन्नुहोला। ल, यसलाई जुम गर्न सक्नुहुन्छ, यसरी तपाईले जुम गर्नुभयो भने अब जुम हुन्छ, र माइनस गर्नुभयो भने जुम कम हुन्छ। अब तपाईलाई ब्याकग्राउन्ड चेन्ज गर्नु छ यसको। ल, यो टुल युज गर्नुहोस्, यो टुललाई पेन टुल भन्छ, यो टुल युज गर्नुहोस् र हल्का यसलाई जुम गर्नुहोस् र यसरी काट्दै जानुहोस्। यो तपाईलाई मैले पुरा राम्रोसँग काटेर गराएँ भनेपछि यो तपाईलाई धेरै भिडियो लामो हुन्छ र त्यति लामो भिडियो पनि उचित हुन्न, त्यसैले म तपाईलाई सर्टकटली देखाउँछु। म राम्रो तरिकाले काट्दिनँ, म यसरी रफमा काट्छु, अलिकति फास्ट ट्र्याकमा जान्छु। यसरी तपाईले काट्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसरी तपाई राम्रो तरिकाले काट्नुपर्छ, तर मैले अहिले सर्टकटमा गर्दैछु। यसरी तपाई काट्दै जानुपर्छ। हेर्नुहोस्, यसरी तपाई काट्दै जानुहोस्, मिलाउनु पर्ने हुन्छ। मैले सर्ट ट्र्याकमा जाँदैछु। यसरी तपाईले काट्नुभयो भने यसरी तपाई काट्दै काट्दै जानुपर्छ। म टोटल्ली यो चेन्ज गरेर देखाउँछु तपाईलाई। यसरी मैले तपाईको फ्लो, मलाई फ्लो नगर्नु होला, किनभने मैले यसरी काटेको छु कि जुन मलाई सर्टकट तरिकाले मैले काटेको छु, कुन बिग्रिएको छ हैन, काट्दाखेरि राम्रो तरिकाले काट्नुपर्ने हुन्छ, तर मैले अलि सर्टमा छिटो यो भिडियो बनाउनुको लागि मैले सर्ट ट्र्याकमा जाँदैछु। यसरी तपाई काट्दै जानुहोस्। हेर्नुहोस्, ल यसरी काट्नुभयो भने अब यहाँ यसरी तपाई माथि यो पेन टुल यो सेलेक्सन भइरहेको छ, हेर्नुहोस्, यहाँ जानुहोस्, यसरी फेरि यता जानुहोस्, यहाँ क्लिक गर्नुहोस्, तपाईले अगाडि जहाँबाट सुरु गर्नुभएको थियो त्यहाँ लिएर फेरि क्लिक गरिदिनुहोस्। अब कन्ट्रोल छ यहाँ, कन्ट्रोललाई इन्टरलाई तपाईले एकैचोटि थिच्नुहोस्। हेर्नुहोस्, यो सेलेक्सन भयो। यो तपाईलाई यो राउन्ड, यो ब्याकग्राउन्डहरू चेन्ज गर्नु छ डेफिनेटली। योहरू जति छ रातो छ यो पर्दा, यो तपाईलाई अर्को हाल्नु छ, अथवा तपाईको मोबाइलबाट खिच्नु भएको छ, बाहिर नेचुरल ब्याकग्राउन्ड छ, त्यसलाई तपाईले पिपी साइजको गराउन चाहनुहुन्छ अथवा ब्याकग्राउन्डै चेन्ज गर्नुहुन्छ भने पनि यो चेन्ज गर्न सकिन्छ यसरी काटेर। अब हेर्नुहोस्, मैले अब अर्को टुल युज गर्छु। हेर्नुहोस्, यहाँनिर छ यो ब्रस टुल हो। यो ब्रस टुल मैले क्लिक गरेँ र यहाँ म कलरमा चुज गर्छु। अब मलाई कुन कलर चाहियो ब्याकग्राउन्ड, यो ब्लू कलर ओके गरेँ, ओके ब्लू ओके भइसकेको छ। अब तपाईले यसलाई ठुलो गर्न सक्नुहुन्छ जुम गर्नु हो भने। अब यसरी तपाईले फिल गरिदिनुहोस् यो कलर, यसरी अलि ठुलो गराउन सकिन्छ। यसरी यसरी भर्दै जानुहोस्, यसरी भर्दै जानुहोस्। हेर्नुहोस् तपाईको यो भित्रतिर पनि तपाईको यता जाँदाखेरि यो फेसमा गर्नुभयो भने पनि त्यो कलर जाँदैन, किनभने यो भाग अलरेडी सेलेक्सन भइसकेको छ। यसरी तपाईले ल ल यहाँसम्म यो चेन्ज भयो। अब म तपाईलाई देखाउँछु, हेर्नुहोस्। अब हामीले क्रोप टुलको युज गर्नुपर्ने हुन्छ। ओके, अब क्रोप टुल युज गर्नुभन्दा पहिले यहाँ हेर्नुहोस्, यहाँ ध्यान दिनु होला, जुन विड्थ छ यहाँ विड्थमा 2.7 cm हुनुपर्छ, राइटली छ। अनि हाइटमा 3.2 cm हुनुपर्छ, यो पनि राइटली छ। रेगुलेसनमा 300 हुनुपर्छ, यो ओके छ। यो साइज तपाईको PP size हो, पासपोर्ट साइजको फोटो बनाउनुको लागि तपाईले यो फलो गर्नुपर्ने हुन्छ। यो तीनवटा कुरा यहाँ ध्यान दिनुभयो भने अवश्य पनि तपाईको पासपोर्ट साइजको फोटो बन्छ। अब हामीले क्रोप गर्नुपर्छ। क्रोप टुल अलरेडी मैले सिलेक्सन गरिसकेको छु। अब क्रोप गर्नु तपाई, अब क्रोप गर्नुहोस्, यसरी क्रोप गर्नुहोस्, यसरी क्रोप गर्नुहोस्। अलि ठुलो बनाउन सक्नुहुन्छ। तपाई जति ठुलो बनाए पनि तपाईको साइजमा अगाडि माथि हामीले त्यो साइज जुन दिएका छौँ त्यो साइजमा हुन्छ। अब यसरी गर्नुहोस्, हेर्नुहोस् अलि ठुलो अलिकति सानो पासपोर्ट साइजमा भनेको यो भाग तपाईको यो भाग यताको भाग र यो भागको सेन्टरमा हुनुपर्छ फोटो। माथि अलिकति तल गर्न सकिन्छ, अलिकति सानो गर्न पनि सकिन्छ। यसरी यसरी अलिकति यो आफूले हेर्ने हो, भिजुअल हुन्छ यसमा, तपाईले कसरी गर्दाखेरि ठिक हुन्छ, कहाँनिर लिँदा ठिक हुन्छ त्यो हेरेर गर्न सक्नुहुन्छ। र यसरी इन्टर गरिदिनु भयो भने यो क्रप भयो, यो पासपोर्ट साइज भइसकेको छ। अब तपाईले यो टुल युज गर्नुपर्छ, जुन यो ब्लोर टुल हो। यसले तपाईको मेटाउने अलिकति यो भाग जुन भाग छ हामीले अगाडि काटेको भागलाई यहाँ ब्लोर गर्नुपर्छ। हेर्नुहोस् यो साइज तपाईको ब्लोर हुन्छ, यहाँ अलिकति सानो गर्नुहोस्, यसरी ब्लोर गर्नुहुन्छ, गर्न सकिन्छ। यसरी यो काटेको भागलाई मिलाउने काम गर्छ यसले। यसरी ब्लोर गर्नुहोस्, यसरी ब्लोर गरिदिनुहोस्। मैले राम्रोसँग काटेको छैन, त्यो भएको कारणले फोटोमा त्यति क्लियरली छैन, क्लियरिटी छैन, त्यति क्वालिटी भएको छैन, किनभने मैले तपाईलाई देखाउनको लागि बनाएको यो ट्युटोरियल हो। यसरी तपाईले काट्न सक्नुहुन्छ। यसरी यो भागलाई यसरी काट्नुभयो। जसरी तपाईले राम्रो तरिकाले काट्नुभयो भने त्यतिकै तपाईको फोटो उत्कृष्ट हुन्छ। ल यसरी तपाईले हेर्नुहोस् यो ब्लोर भएको छ, यसरी गर्नुभयो। र अब यसलाई कन्ट्रोल बी गर्नुभयो भने योहरूको कलर, फेसको कलर पनि केही मिलाउन सकिन्छ, एडजस्ट गर्न सकिन्छ। हेर्नुहोस् ए अर्कै भयो, अहिले अर्कै भएको छ। यसरी चेन्ज हुन्छ, येलो ब्लोर यसरी गर्न सकिन्छ। अनि कन्ट्रोल एम गर्नुभयो भने यो फोटोलाई लाइटिङ हेर्नुहोस् उज्यालो भयो, अलिकति मधुरो भयो, यसरी गर्न सकिन्छ। अब फोटो फाइनल्ली भइसकेको छ पासपोर्ट साइजको। अब कन्ट्रोल एन गर्नुभयो भने तपाईको यो प्रिन्टिङको साइज आउँछ। यहाँ साइज चाहिँ पख्नुहोस्, मेरो यो साइजमा मैले लिएँ यसरी। अब तपाईको यो टुल छ, यो मुभ टुल हो, यसले मुभ गर्ने काम गर्छ, यसले समाएर अर्को ठाउँ लिन सकिन्छ जुनसुकै फोटोलाई पनि। अब यो फोटो मैले यहाँ ल्याउनु पर्यो भने यो मुभ टुलको उ गर्छु मैले, यसलाई यसरी पक्रेर यहाँ ल्याएँ, हेर्नुहोस् देख्नुभयो यहाँ आयो। यसरी यो हाम्रो यो व्हाइट यो हाम्रो कोडक हो, यो जो प्रिन्टिङ हुने पेपर हो, यो साइजमा हामीले मिलाएर अब कन्ट्रोल अल्टा गर्नुभयो भने यो फोटोलाई जसरी पनि तपाईँ लिन सक्नुहुन्छ। यो मेरो जुन साइज प्रिन्टिङको साइज छ यसमा 12वटा फोटो एकैचोटि प्रिन्ट गर्न सकिन्छ। हेर्नुहोस् यसरी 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 यो तपाईले कन्ट्रोल अल्टा र राइट क्लिक गरेर थिचेर तपाईले सार्नुभयो भने यो तपाईको जति पनि चाहिन्छ त्यो अनुसारको फोटोहरू आउँछ। यसरी ओके ओके, यसरी यसरी तपाईको फोटोहरू आयो। यसरी पछाडि तपाईले मिलाउन सक्नुहुन्छ। अब तल माथि अगाडि पछाडि यो बराबर हुनुपर्छ। तपाईको पछाडि यो एरिया जुन व्हाइट एरिया छ यहाँबाट काट्नुपर्छ फोटो। यो एरिया भएर त्यो भएर फोटोहरू तल माथि तपाईले हेरेर आफै गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो अलिकति जुम गरेर पनि हेर्न सकिन्छ। यसलाई ठुलो बनाएर हेर्नुहोस्, यो जुन दबेको छ यो फोटो तल गएको छ, यसलाई माथि गराउन सकिन्छ। यसरी लेभल मिलाउने, सबै लेभल मिलाउनुपर्छ। र अब यो फोटोलाई तपाईले हटाइदिनु पनि सक्नुहुन्छ। ओके, यो फोटो अब तपाईलाई यो फोटो इमेजमा सेभ गर्नु छ। ओके, कन्ट्रोल एस गर्दा पनि हुन्छ, कन्ट्रोल एस गर्दा पनि हुन्छ, त्यसरी पनि हुन्छ। र फाइलमा गएर सेभ एस गर्नुहोस्। मैले डेस्कटपमा सेभ गर्न चाहन्छु। ओके, जो अब यहाँ फर्मेट हेर्नु होला, जुन PSD format छ यो फर्मेटमा चाहिँ हाम्रो फोटो बन्दैन, हामीले फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। यसको लागि JPEG यो फर्मेटमा तपाईले सेभ गर्नुहोस्। ओके ओके, मैले यो अब हटाइदिएँ। टोटल्ली तपाईको फोटोहरू मैले चेन्ज गरिसकेको छु। ल हेर्नुहोस्, तपाईलाई म देखाउँछु। डेस्कटपमा सेभ गरेको छु। यो ओरिजिनल फोटो हो, अगाडिको फोटो हो यो। ल यो देख्नुहुनेछ। अनि आफ्टर एडिट यो तपाईको पछाडि तपाईको यो साइजको फोटो भयो, पिपी साइजको फोटो, पासपोर्ट साइजको फोटो बनिसकेको छ। धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै विविध जानकारी लिएर फेरि पनि आउने नै छौँ। यदि तपाईले यो बुझ्नु भएन, केही कुरा तपाईलाई कन्फ्युजन छ भने कमेन्ट गरिदिनु होला। तपाईको कमेन्टको हामी रिप्लाई तपाईलाई बुझाउने कोसिस गर्नेछौँ। Thank you, love you,